दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडे पछिल्लो केही दिन यता हामी नितान्त निर्वाचन केन्द्रित रहेर निर्वाचनसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति, विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वार र त्यहाँको चुनावी रौनक, यहाँहरूका विचार, समस्या वा गुनासोको रूपमा प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामी निर्वाचन केन्द्रित नै रहन्छौँ र निर्वाचन केन्द्रित रहँदै गर्दा उम्मेद्वारहरूले र दलहरूले जनतामा जाँदै गर्दा उनीहरूले लैजाने घोषणापत्र कस्तो हुनुपर्छ। विगतमा पनि राजनीतिक दलहरूले निर्वाचनमा आफ्ना घोषणापत्र प्रस्तुत गर्ने गर्छन्, तर ती कति कार्यान्वयन हुन्छन्, कति कार्यान्वयन हुँदैनन्। नितान्त जनताका आँखामा छारो हाल्ने शैलीबाट घोषणापत्र तयार गरिएको हुन्छ। त्यहाँ विचार र सिद्धान्तका निकै ठुला कुराकानी भएका हुन्छन्, तर वास्तविक भुइँ मान्छेका आवाज र तिनीहरूका मुद्दा कम मात्रामा समेटिएको विगतले पनि देखाएको हो। आज हामी यहाँहरू माझ प्रश्न सोध्छौँ, कस्ता खालका एजेन्डाहरू जनता माझ उम्मेद्वारहरूले लैजानुपर्छ। यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, जहाँ 01 45 47 450 मा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। त्यसमध्ये हामी महत्त्वका साथ निर्वाचनलाई केन्द्रित गर्दैछौँ र दलहरूले आफ्नो बाचापत्र, उम्मेद्वारका बाचापत्र र निर्वाचन क्षेत्रमा जाँदै गर्दा कस्ता खालका समेटिनुपर्छ, यो विषयमा यहाँहरूले विचार राख्न चाहनुहुन्छ भने पक्कै पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, माहौल निर्वाचनकै छ। दलहरूले आफ्नो पार्टीले बहुमत ल्याउने सम्मका अभिव्यक्ति दिने गरेका छन्। सबैभन्दा ठुलो राजनीतिक दल बन्ने भन्ने प्रायजसो दलहरूका अभिव्यक्ति छन्, जहाँ Nekapa UML, Nepali Congress, Nepali communist party, Rastriya Swatantra party, Raprapa लगायतका दलहरू छन्। उनीहरू भन्दैछन् हामी सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा स्थापित हुन्छौँ, हामी सत्ताको नेतृत्व गर्छौँ र जनताका यावत मुद्दाहरू समावेश गर्छौँ भनेर उनीहरूले पटक पटक भनिरहेका छन् र यो पटक पनि उनीहरू परीक्षणका लागि आफ्नो निर्वाचन क्षेत्रमा पुगिरहेका छन्। वास्तवमा उम्मेद्वारले उठाउनु पर्ने एजेन्डा के हुन सक्छन्, उठाउनु पर्ने के हो र उनीहरूले आफ्नो मत माग्दै गर्दा, आफ्नो उम्मेदवारी दिएको क्षेत्रमा पुग्दै गर्दा दिएका आश्वासनहरू भने कस्ता हुने गर्छन्, विगतले देखाएको यहाँ आम दर्शकहरू प्रष्ट नै हुनुहुन्छ। दर्शकवृन्द, यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो यादव प्रसाद पोखरेल,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
मोरङ क्षेत्र नम्बर 2।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनुहोस्।
चुनावकै विषयमा राख्ने हो कुरा त होइन।
हस्,
अब पुरानोलाई होइन, नयाँलाई सत्कार गर्नु पर्यो, नयाँलाई दिनु पर्यो भन्ने कुरा हो।
के छ चुनावी माहौल, के छ मोरङ दुईमा? उम्मेद्वारहरू कसरी आइरहेका छन्, उनीहरूले के भनिरहेका छन्, कस्तो लागिरहेछ चुनाव, यो पनि बताइदिनुहोस् न।
दुईमा राम्रै छ। एकजना तपाईँको पुरानै पार्टी भए पनि एमालेको नेता उठ्नु भएछ दिलीप बगडिया भन्ने। अनि उहाँ चाहिँ पुरानै नेता हो, यहाँ रङ्गेलीको मेयर पनि हुनुहुन्छ भुपू। अनि उहाँले त्यहाँ काम गरेकै देखाएको छु।
हजुर,
अनि उसैलाई जिताउनु पर्छ, नभए स्वतन्त्र पार्टीलाई जिताउनु पर्छ भन्ने माहौल छ।
के के छ नेपाली काङ्ग्रेसबाट को उठेको छ, नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार को छ?
नेपाली काङ्ग्रेसबाट मिनेन्द्र रिजाल भन्ने हुनुहुन्छ। अनि उहाँ अस्ति अब देउवा पक्षमा रोकिएर बस्नुभयो। अनि गगनजीले अब नयाँ सभापति अपनाउनु भयो। अनि उहाँको पनि भोटको एकदम कम छ, कमजोर अवस्था देखिन्छ यहाँ।
हस्, यहाँको विचारका लागि यहाँलाई आभार।
धन्यवाद हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो मोरङको क्षेत्र नम्बर 2 बाट यादव प्रसाद पोखरेल हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो अब पुराना होइन नयाँलाई जिताउनु पर्छ, त्यसमा पनि हाम्रो क्षेत्रमा त नेकपा एमालेको नयाँ अनुहार आउनु भएको छ, उहाँ मेयर पनि हो, उहाँलाई जिताउनुपर्छ भन्ने शैलीबाट उहाँले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। पक्कै पनि दर्शकबिन, यहाँहरूले आगामी निर्वाचनका लागि उम्मेद्वारहरू जो घर दैलोमा पुग्दैछन् ती उम्मेद्वारहरूले एजेन्डा चाहिँ कस्ता प्रस्तुत गर्छन्, सबैभन्दा महत्त्वपूर्ण कुरा एजेन्डामा रहन्छ, विचारमा रहन्छ, जनताप्रतिको उत्तरदायित्वमा रहन्छ। उनीहरू जनताप्रति कति उत्तरदायी छन् र उनीहरूले तपाईहरूलाई आश्वासन बाँडिरहेका छन् कि अथवा वास्तविक उनीहरूको पहिचान अनुसार उनीहरूले आफ्ना विचार अभिव्यक्त गरिरहेका छन्, यो भने केलाउनै पर्ने हुन्छ। यहाँहरूको निर्वाचन क्षेत्रको माहौल के छ, दलहरूले कस्ता किसिमका एजेन्डा जनतामाझ लैजानु आवश्यक छ, यो विषय आज हामी उठान गरिरहेका छौँ र यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीबाट झापा 5 मा उम्मेदवारी दिएका बालेन्द्र शाह बालेन पूर्वी पहाडी जिल्लाको चुनावी अभियान सकाएर उनी सुदूरपश्चिम हुँदै कर्णाली पुगेका छन्। तर यहाँ पश्चिमतर्फ बालेन लाग्दै गर्दा अर्को नयाँ मोड थपिएको छ। बालेन दुईटा देखेका छन् त्यहाँका जनताले, एउटा सक्कली बालेन र अर्को नक्कली बालेन। आम जनताको जुन दृष्टि छ त्यो दृष्टिले दुईवटा बालेनको अनुहार देख्दै गर्दा उनीहरू भ्रममा परेका छन्, उनीहरूलाई छुट्याउन गाह्रो भइरहेको छ। आखिर नक्कली बालेन बनेर जाने युवा चाहिँ को हुन्? के उनी राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता हुन् अथवा को हुन् त? यति बेला आम जिज्ञासा बनिरहेको छ। उनी कैलालीको विभिन्न क्षेत्रमा बालेन सँगसँगै पुगेका थिए र आम जनताले त उनलाई बालेन नै भनेर स्वागत गरेको दृश्य समेत सार्वजनिक भएको छ। दर्शकवृन्द, यो रोचक प्रसङ्ग हामी एकैछिनमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम आत्माराम खनाल हो।
हजुर
म काभ्रे जिल्ला नौत नगरपालिकाबाट।
हजुर
अनि तपाईँको अब अहिले अब सबै नयाँ नयाँ पनि भन्छन्, कोही पुराना पुराना पनि भन्छन् होइन। हेलो,
हजुर, हामी सुन्दैछौँ।
नयाँ पनि भन्छन्, पुरानो पनि भन्छन्, यसो छासमिस नै छ। अब अहिले प्राय अब हामीले पनि अहिलेसम्म एमाले छोडेको थिएन। अब चाहिँ के गर्ने भन्ने अलि मनले मन्थन गर्दैछ हजुर त्यो पनि होइन।
हजुर
अब आफूले पहिचान भएको राम्रो खालको नेता, पढे लेखेका, सक्षम, भोलि गएर इमान्दार, राष्ट्र र जनताको निम्ति चाहिँ जति कुरो बने पनि हुन्छ क्या हजुर होइन।
हजुर
जनता र राष्ट्रको निम्ति जति कुरो भए पनि केही फरक पर्दैन, तर व्यक्तिको र आफ्नो लागि मात्रै स्वार्थहीन भयो भने त कुनै पनि काम छैन होइन।
हजुर, यहाँ काभ्रेको क्षेत्र नम्बर 1 बाट बोल्दै हुनुहुन्छ।
अब यहाँ पनि अलिकति हजुर हजुर,
यहाँको क्षेत्रमा उम्मेदवारी दर्ता गराएका चर्चित अनुहारका केही नामहरू पनि भनिदिनुहोस् न यहाँले।
चर्चित भन्नाले चर्चित छ अहिलेसम्म नामै सुनेको छैन हामीले। विष्णु चौलागाईको भाइ के राजु चौलागाई के भन्नुहुन्छ एकजना, तर त्यो विष्णु चौलागाई माओवादीका हुन्, अहिले त्यो चौलागाई त्यो घन्टीबाट रहेछन्।
हजुर।
अनि अमित लामा भन्नुहुन्छ, मैले देखेको छैन, चिनेको छैन अहिलेसम्म। अब उहाँ चाहिँ एमालेबाट हुनुहुँदैछ, काङ्ग्रेसको को थाहै छैन।
के छ भेट्नु भएको छ उम्मेद्वारलाई?
त्यस्तो छ हजुर।
आफ्नो गाउँटोलमा उम्मेद्वारहरू आइपुगेका छन्?
आउनु भएको कोही पनि आउनु भएको छैन, अहिलेसम्म केही चहलपहल छैन, सुनसान। अब आउने होला आज नगरपालिकामा आइपुगेको छ अरे घन्टीको चाहिँ भनेर सुनेको थिएँ।
हजुर,
अब बिस्तारै बिस्तारै अब आउनुहुन्छ होला। अब जनताको पनि मन अहिले अब नयाँतिर जाने कि भन्ने पनि अलिकति धेरै जसोको विचारधारा आइरहेको छ होइन।
अब भनिदिनुहोस्, यहाँलाई यो निर्वाचनको लामो अनुभव छ,
हजुर,
यहाँलाई यो निर्वाचनको मतदानको लामो अनुभव पनि छ।
लामो अनुभव त छ हजुर, अब जति अनुभव भए पनि
यस अघिका उम्मेद्वारहरू तपाईँको घर दैलोमा, तपाईँको टोलमा आउँदै गर्दा कति आश्वासन दिन्थे, ती आश्वासन उनीहरूले प्रस्तुत गरेका एजेन्डा पुरा भए?
हजुर अब अहिले पढे लेखेका विद्वान अब सोध्ने पनि हो, कति पढाएको छ, के छ भिजन के छ हजुरको चाहिँ अब देश बनाउनुको लागि चाहिँ के के चाहिँ एजेन्डा छन् त्यो सोध्ने हो कि हजुर। सोधेर अनि त्यसमध्येमा सबै नेता जति आउनुहुन्छ उहाँहरू सबैसँग छलफल गरेरै अनि मन्थन गरेरै दिने हो अहिले चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद हजुर, नारायण।
दर्शकवृन्द, हामीसँग काभ्रेबाट आत्माराम खनाल हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो अब आउँदैछन् उम्मेद्वारहरू, हामीलाई भेट्न आउँदैछन्, तर अब उनीहरू आउँदै गर्दा हामी एजेन्डा सोध्छौँ, योग्यता सोध्छौँ, क्षमता सोध्छौँ र उनीहरूको कार्य अनुभव पनि हामी हेर्छौँ र तब बल्ल भोट दिन्छौँ। अब हामी विगतमा राजनीतिक दलमा जुनमा आबद्ध भयौँ त्यसमा भोट दिनेवाला छैनौँ। अब योग्यता क्षमताका आधारमा मात्रै मतदान गर्छौँ भनेर काभ्रेबाट आत्माराम खनालले बोल्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यहाँहरूमाझ यहाँहरूको निर्वाचन क्षेत्रको माहौल कस्तो छ, के भन्छन् उम्मेद्वारहरू? दर्शकवृन्द, अर्का कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चाहिँ दयाराम सुवेदी चितवनबाट।
हजुर
अहिलेको चुनावी उनले हेर्दा 2 नम्बर प्रदेश, त्यो तपाईँको चितवनको 2 नम्बर प्रदेश रवि उठेको क्षेत्र।
हजुर, यहाँ चितवन क्षेत्र नम्बर 2 बाट हुनुहुन्छ।
हजुर,
हजुर,
अब यहाँ त अहिले हाम्रो चितवनतिर त चुनाव एकदम बढी लागिरहेछ। त्यो तपाईँको सबै उम्मेदवारहरू घर दैलो गर्ने कार्यक्रम चलिरहेछ। काङ्ग्रेसको नि त्यस्तै चलेको छ, एमालेको पनि चलेको छ। अब यहाँ जित्ने त हाम्रो 100% रविजी नै हो। अब उहाँले पहिला पनि दुईचोटि ह्याट्रिक हान्नुभएको, अहिले पनि उहाँले पनि जित्नुहुन्छ। त्यसकारण अब नयाँलाई हेर्ने हो, पुरानाको हेरियो, अब नयाँलाई हेर्ने हो। एकचोटि म सब नेपालभरिका हामी भोटरहरूलाई म एउटा भोटरको तर्फले के भन्छु भने एकपटक नयाँलाई बहुमत दिउँ, त्यसपछि नयाँले के गर्दा रहेछन् हेरौँ। त्यसकारण यो पटक नयाँलाई बहुमत दिउँ, घन्टी बजाउँ भन्न चाहन्छु म चाहिँ।
दयारामजी, तपाईँले यो भन्दै गर्दा तपाईँको घरमा मत माग्न आउने उम्मेद्वारलाई एजेन्डा के छन्, के काम गर्छौ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
हजुर, सोधिन्छ, तर उहाँहरू भन्दै हुनुहुन्छ हाम्रो लेखन हुँदैछ, लेख्दैछौँ, अलि दिनमा आउँछ भन्नुहुन्छ उहाँहरू।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, चितवनको क्षेत्र नम्बर 2 बाट दयाराम सुवेदी जोडिनु भएको थियो। उहाँ पनि भन्दै हुनुहुन्थ्यो हेरौँ एकपटक नयाँहरूलाई जिताएर पठाउँ भनेर उहाँले अरू अन्य दर्शकहरूलाई समेत आह्वान गरेको अवस्था छ। दर्शकवृन्द, पक्कै पनि हो, जनता आजित भइसकेका छन्, पटक पटक व्यवस्था परिवर्तन भएका छन्, तर अवस्था परिवर्तन गर्नका लागि जसले मत दिएर सत्ता र शक्तिमा पुर्यायो उनीहरूबाटै जनता आजित भइसकेका छन्। हुन सक्छ पुराना राजनीतिक दलहरूमा सबै व्यक्ति, पात्र र नेताहरू खराब छन् भन्न हामी पटक्कै सक्दैनौँ। नयाँका सबै उत्कृष्ट हुन् र नयाँ दल, नयाँ अनुहारहरू सबै योग्य छन् भन्ने पनि होइन, तर उनीहरूको भिजन के छ, उनीहरूको उद्देश्य के छ, उनीहरूले जनतामाझ प्रस्तुत गर्ने एजेन्डाहरू के छन्, यसमा सबैभन्दा भर पर्छ। यानि कि पुरानो दलभित्र पनि उत्कृष्ट पात्रहरू हुन सक्छन् र नयाँ दलभित्र पनि खराब पात्रहरू हुन सक्छन्। हामी त्यसलाई पक्कै पनि केलाउनेछौँ र आम मतदाता र दर्शकहरूले पनि त्यसलाई विशेष मध्यनजर राख्नुहुनेछ भन्ने हाम्रो विश्वास समेत रहेको छ। दर्शकवृन्द, कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार। कोही दर्शक हामीसँग जोडिनु भएको थियो, यद्यपि हामी उहाँसँग सम्पर्कमा जोडिन सकिरहेका छैनौँ। हामी चुनावी माहौलकै कुराकानी गरिरहेका छौँ र चुनावी माहौलको कुराकानी गर्दै गर्दा आज काठमाडौँमा विभिन्न राजनीतिक दलहरूका कार्यक्रम पनि भएका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र माओवादी विप्लव नेतृत्वको माओवादीको पनि कार्यक्रम भएको थियो र कार्यक्रम पनि मा उपस्थित नेताहरूका अभिव्यक्ति पनि चुनाव केन्द्रित नै थिए र नेपाली काङ्ग्रेसका सभापति सर्लाहीबाट यति बेला धनुषा पुगेको खबर पनि हामीलाई प्राप्त भएको छ र उनले धनुषामा भेटघाट कार्यक्रम पनि गरेको भन्ने खबर प्राप्त भएको छ। यो विषय हामी क्रमिक रूपमा जोड्दै जाने प्रयत्न गर्नेछौँ र हामी यहाँहरूको निर्वाचन क्षेत्रको निर्वाचन माहौल के छ, उम्मेद्वारहरू कस्ता एजेन्डा बोकेर आउँदैछन् र यहाँहरू माझ मत माग्दै गर्दा के भनिरहेका छन्, यो विषयलाई हामी विशेष रूपमा उठान गरिरहेका छौँ र हामीसँग विभिन्न स्थानबाट दर्शकहरू जोडिरहनु भएको छ र यसै बीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हजुर,
अब यहाँ हाम्रो चुनावको माहौल आइसक्यो, नेता आएका छैनन्।
यहाँको परिचय सुरुमा, हजुर नमस्कार, यहाँको परिचय सहित आफ्नो निर्वाचन क्षेत्र स्पष्ट भनिदिनु होला अनि विचार राखिदिनु होला।
हाम्रो 1 नम्बर प्रदेश सुनसरी जिल्लाको प्रकाशबाट अम्बराज धिमाल बोल्दैछु।
हजुर
अनि अब यता हाम्रो सुझाव चाहिँ नेताहरूलाई, हाम्रो यहाँ ज्ञानेन्द्र कार्की हुनुहुन्छ नेतामा एउटा काङ्ग्रेसबाट, एमालेबाट जगदीश कुशेत, घन्टीबाट चाहिँ खोइ कोइरी कि महत्त्व के भन्दैछन्, अब प्रश्न भइसकेको छैन, त्यहाँ चाहिँ भयो होला, यहाँ चाहिँ थाहा छैन।
हजुर,
अनि अब यता किसानलाई केही छैन, हेर्नु त किसानलाई मारिरहन् सबै, किसानका पसिना खाइरहन् नेताहरूले। अब यता माओवादीकी पम्फा भूषालले 20 युनिटसम्म विद्युत जनतालाई फ्री गरेको थियो।
हजुर
अब यो नेताहरूले किसानहरूलाई पानीको महसुल पनि लिन हुँदैन, अब किसानलाई उ गर्छन् हेर्छन् भने न त्यतिकै किसानै बेगर जितेर जा गएर राज्य गर्छन् भने गरून्, अब के भन्नु, त्यति सुनाइदिनु होला नेताहरूलाई।
हजुर, के भन्दैछन् तपाईँको घर दैलोमा आउने उम्मेद्वारहरूले, के भन्दैछन्, के आश्वासन दिँदैछन्, के काम गर्छौँ भनिरहेछन्?
आएका छैनन्, आएका छैन, यहाँसम्म आएका छैन, हेर्नु न। अब आउनेवाला होलान् आउन चाहिँ, तर तपाईँहरूले पनि सुनाइदिनु होला।
पक्कै पनि यहाँहरूले उम्मेद्वार यहाँको घर दैलोमा आउँदै गर्दाखेरि एजेन्डा के हुन्, तिमीलाई किन मत दिने र तिमीहरूले आम जनताका लागि के गर्छौ भनेर बाचा चाहिँ यहाँहरूले पक्कै गराउनु होला र खबरदारी पनि पक्कै गराउनु होला।
अब के अरे होइन, सुन्नु न, बाचा त त्यत्रो हो, सांसद भवनमा के अरे
हजुर, हामी सुन्दैछौँ।
त्यत्रो सांसद भवनमा अब यता के अरे संविधान हेरफेर गर्ने भन्ने नापे पाटो लाए, हेर्नु त अब जनतालाई लडाएका मजाले खानलाई, अब 3वटा ग्रुप मिलेर खानलाई अनि न संशोधन गरे। अब यता जनतालाई यहाँ आउँछन् झुक्क्याउँछन्, उहाँ काठमाडौँ गएर यहाँ आउँदैनन्। अनि तपाईँहरूले यो सुनाइदिनु कि किसानलाई यो बिजुलीको महसुल, पानीको महसुल चाहिँ फ्री गराइदिनु पर्यो। प्रसाद भूषालले 20 युनिट दिएर गरिब धेरै जागे। अब पानी लाउन पर्छ, हेर्नु पानी पर्दैन भनेको समयमा अब 2000 2500 तिर्न पर्छ खेपको। अनि त्यहाँबाट हामीलाई त पसिना खाएका खाइ गर्छन् त, घडेङ भाँचेको भाँचै। अब यता के अरे मालपोत उति नै लिन्छन् सबै थोक, अब यसो जग्गा लिने दिने गर्दा उति नै खान्छन्। अब उनीहरूले खाएका छन्, अब यहाँ के विकास गरेर देखाउन पर्यो न, केही पनि छैन। ल हेर्नु,
हस्, धन्यवाद।
यति सुनाइदिनु होला के अरे मन्त्रीहरूलाई, यति चाहिँ सुनाइदिनु होला र यो एजेन्डा लिएर जाओ न तिमीहरूको खैरा छैन भनिदिनु होला।
हस् हस् हस्, धन्यवाद।
हस् हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सुनसरीको क्षेत्र नम्बर 1 बाट अङ्गराज धिमाल हुनुहुन्थ्यो। उहाँले निकै गम्भीर विषय उठाउनु भएको छ। किसानहरू जसले उब्जनी गर्छन्, जसले पेट पालिदिने काम गर्छन्, आफूले त स्वाभाविक पाल्छन् र उनीहरूलाई राज्यले हेर्न सकेन। पानी खै, सिँचाइका लागि पानी खै, त्यसका लागि विद्युत खै, समयमै मल बिउ बेजन खै, उनीहरूले प्रश्न यही गरिरहेका छन्। दर्शकबिन, यति बेला उनीहरूले प्रश्न गर्नु पर्थ्यो, आधुनिक कृषि प्रविधि हामीलाई देऊ भन्नु पर्थ्यो, पानी सिँचाइ दियो, विद्युत देऊ, अब प्रविधि पनि देऊ भन्नु पर्थ्यो। तर अझै पनि आम जनताले भन्दैछन्, पानी देऊ, समयमा मल देऊ, समयमा बिउ देऊ, समयमा बिजुली देऊ। त्यति ठुला आकांक्षा पनि आम जनताका छैनन्। आम जनताका अपेक्षा सानो सानो छन्, साना अपेक्षा छन्, तर ती अपेक्षा अर्थकृत पनि छन्। तर यी राज्य सत्तामा पटक पटक पुगेका उनीहरूले जनताका आवाज कति बेला बोल्छन्? जति बेला उनी मत माग्न मात्रै जान्छन्, मत माग्छन्, सम्बन्धित ठाउँमा पुग्छन् अनि जनताप्रति उनीहरू उत्तरदायी पटक्कै बन्दैन। भलै केन्द्रमा ठुला ठुला कुरा गरिरहेका हुन्छन्। आज मात्रै नेकपा एमालेको युवा सङ्घले आयोजना गरेको एक कार्यक्रम थियो काठमाडौँमा, जुन कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलदेखि सचिव महेश बस्नेत र युवा सङ्घका अध्यक्ष क्षितिज थेवेलेसम्म अभिव्यक्ति दिएका छन्। उनीहरूका अभिव्यक्ति नितान्त निर्वाचन केन्द्रित छन्। यसै क्रममा एमाले महासचिव शङ्कर पोखरेलले त भन्न भ्याएका छन्, झापा 5 कसैको तागतले अध्यक्ष ओलीलाई पराजित गर्न सक्दैन भनेर उनले दम्बका साथ अभिव्यक्ति दिएका छन् र भनेका छन्, नयाँ लुसिफरहरूले चटक देखाउनका लागि झापा 5 जसरी गएका छन् उनीहरू त्यसै नै पत्ता साफ भएर फर्किने भनेर एमाले महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। अबको क्रममा एमाले महासचिव शङ्कर पोखरेलको यो भनाइ सुनौ।
यसपटकको चुनावमा निर्वाचन आयोगले के गर्यो भन्दाखेरि उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका चाहिँ पछाडि मात्रै दियो। त्यस अर्थमा अहिले त आन्तरिक भेटघाट चलिराखेको छ, तर चुनाव प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारणले सुरु हुन सकेको छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाका कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्रसहित प्रस्तुत हुन्छ र सम्भवतः हामी फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्दछौँ र त्यो बोकेर चाहिँ हाम्रा उम्मेदवारहरू चुनाव प्रचार अभियानमा जुट्दछन्।
23 र 24 गतेको घटना जेनजी युवाहरूको भावनामा खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन देश विरोधी शक्तिहरूले कब्जा गरेको अवस्था हो। आज यो मुलुक राष्ट्रका पक्षमा उभिने कि भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउनका लागि विदेशी शक्तिको इसारामा नाच्ने भन्नेहरूको बीचको द्वन्द्व हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, आउने निर्वाचन जलाउनेहरूका पक्षमा कि बनाउनेहरूका पक्षमा भनेर जनताका बीचमा जानुपर्दछ। जलाउनेहरू होइन, बनाउनेहरूले नै राष्ट्रलाई समृद्धिको बाटोमा लान सक्दछन् भन्ने मान्यताका आधारमा हामी बनाउनेका पक्षमा जनतालाई परिचालित गर्ने कुरामा हाम्रा युवा साथीहरू अग्रसर रहनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ? म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा ठुला ठुला आन्दोलनहरू भएका छन्। 7 सालमा हतियार बोकेर चाहनिया राणा शासनका विरुद्ध मुक्ति सेनाले आन्दोलन गरेको थियो। थुप्रै मुक्ति सेनाका योद्धाहरू आन्दोलनका क्रममा मारिए, तर उनीहरूले जित्दाखेरि कहिले पनि उनीहरूले सरकारी सम्पदालाई आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने काम कहिले पनि गरेनन्।
जहाँसम्म झापा 5 को सन्दर्भ छ, झापा 5 का जनताहरू राजनीतिक रूपमा जागरुक जनता हुन्, किनकि जसले पञ्चायतका विरुद्धको विद्रोहको शङ्खघोष गरे त्यो ठाउँका जनताहरू, जसले हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे त्यो ठाउँका जनताहरू पपुलिजम र एनार्किजमको प्रभावमा परिकन परिणामलाई नै तलमाथि पार्न सक्दछन् भन्ने खालको मान्यता पार्टीको छैन। होला, सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त पारेको छ, तर चाहिँ मतदाताका बिचको कुराकानी गर्नुहुन्छ भने हामी झापा 5 मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको चाहिँ जोखिमको अवस्था छैन भन्ने पार्टीको विश्लेषण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म दाङ जिल्लाको सन्दर्भ छ, विगतमा राजनैतिक दलहरूका बिचमा गठबन्धन भयो, महागठबन्धन भयो। दाङ जिल्ला फेरि यस्तो जिल्ला हो जहाँ माओवादीको पनि प्रभाव क्षेत्रका रूपमा रहेको, नेपाली काङ्ग्रेसको परम्परागत प्रभाव क्षेत्र रहेको। त्यस्तो जिल्लामा प्रमुख पार्टीहरूका बिचमा गठजोड रहँदाखेरि पनि नेकपा एमाले 200 भन्दा कम मतमा चुनाव हारेको अवस्था हो। अहिले राजनैतिक दलहरू एक्ला एक्लै चुनाव लडेको अवस्था र अर्कोतर्फ विगतमा शङ्कर पोखरेलले चुनाव हार्दाखेरि दाङ जिल्लाले धेरै अवसरहरू गुमायो भन्ने कुराको अनुभूति नै दाङ जिल्लामा अहिले दङ्गाली जनताका बिचमा चर्चाको विषय, छलफलको विषय, बहसको विषय बनेको मैले महसुस गरेको छु। त्यस अर्थमा यसपटकको चुनावमा तपाईँले भने जस्तै दङ्गाली जनताहरू राष्ट्रिय राजनीतिमा दाङको भूमिकालाई स्थापित गर्ने गरी शङ्कर पोखरेललाई जिताउनु पर्दछ भन्ने निष्कर्षमा पुगेको मैले पाएको।
दर्शकबिन, उनी थिए नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। उनी भन्दै थिए झापा 5 अध्यक्ष ओलीकै किल्ला हो र त्यहाँबाट अध्यक्ष ओलीले नै निर्वाचन जितेर आउनुहुन्छ र सत्ताको नेतृत्व नै नेकपा एमाले गर्छ भन्दै थिए। यस्तै अभिव्यक्ति एमालेकै सचिव महेश बस्नेतले पनि गरेका छन्। उनले त बालेनलाई नक्कली र सक्कली बालेनका रूपमा जनताले छुट्याउने गाह्रो भएको र उनी लुसिफर भएको भनेर सोही कार्यक्रममा उनले अभिव्यक्ति दिएका छन्। हुन त महेश बस्नेत नेकपा एमालेका त्यस्ता पात्र हुन् जुन पात्रले भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रम र तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै निवास भक्तपुरको गुन्डु लगेर राखेका छन् र उनले आफ्नै किसिमको सुरक्षा दिइरहेका छन्। एक किसिमले पार्टीका लागि चर्चित र प्रभावशाली नेता महेश बस्नेत मानिन्छन्, तर तिनले दिने सार्वजनिक अभिव्यक्ति भने निकै आलोचित हुने गरेका छन् र उनले आज युवा सङ्घको यो कार्यक्रममा पनि फेरि त्यस्तै आलोचित हुने शब्द नै प्रयोग गरेका छन्। बालेनलाई नक्कली र सक्कली बालेनको दर्जा दिँदै गर्दा उनले लुसिफर मात्रै होइन जेलेन्स्कीको पनि संज्ञा दिन भ्याएका छन् र भनेका छन् एमाले नै पहिलो पार्टी बन्छ, हावादारमा उठेका नौटंकी गर्नेहरूले अब धेरै लामो दिन देख्नु पर्दैन भनेर उनले अभिव्यक्ति दिएका छन्। अबका क्रममा एमाले सचिव महेश बस्नेतको यो भनाइ।
64 सालमा संविधान बनाउने सन्दर्भ थियो। युवा सङ्घको तत्कालीन अध्यक्षको हैसियतले हामीले बानेश्वरबाट सदनतिर फर्केर भनेका थियौँ, केपी ओली बिना, एमालेको सशक्त उपस्थिति बिना संविधान बन्दैन। धेरैले हामीलाई धारे हात लगाए, नभन्दै संविधान बनेन र 70 सालमा यही केपी ओली फेरि जितेर गए पछाडि संविधान बनाए। हाम्रो संविधान हामीले लेख्दा यो यो लेख, यो यो नलेख भनेर ती अहिलेका जेलनेसीका अवतारका मालिकहरू आउँदा यही केपी ओलीले सम्झाएर पठाउनु भयो, मेरो संविधान म लेख्छु, कसैको मालिकहरूले भनेको कुरा मान्दिनँ भन्ने नेता केपी ओली हो। यो इतिहास सम्झ। अहिले फेरि केपी ओलीलाई सदनमा आउन नदिने भएर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह झापा जाँदैछन्। आफू जन्मेको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन राजसभाले निकालेको छ। घुमन्तेहरूलाई घुमाइदिनुहोस्, विकास देखाइदिनुहोस्, समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेदवार बाई बाई, रैथाने उम्मेदवार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेदवार मुर्दाबाद। यो नारा तपाईँले लगाउनु पर्नेछ। आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो।
हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्रीपरिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकास्ए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको दुईजना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो दुईजना गरेर 12जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ। भाटभटेनी चोर्न कसले सिकायो? 12जना मान्छेलाई भाटभटेनीमा मारियो, चाउचाउ चोर्न रक्सी चोर्न सिकाउँदा 12जना मरे, 12जना बेवारिसी छन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा आन्दोलनमा उकास्नेहरूले, स्ट्याटस लेख्नेहरूले, पानीमा बाँड्न नहुने कुरा बाँडेर खुवाउनेहरूले, माइकबाट उचाल्नेहरूले र सदन विघटन गरेर संविधान खारेज गरेर सेनाको हातमा लोकतन्त्र बुझाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बन्छु भनेर षड्यन्त्र गरेका लुसिफरहरूले यसको जिम्मा लिनुपर्छ। यसको एक एक हिसाब हुन्छ, यसको हिसाब हुन्छ। यो कुरा नोटिस गरेर राख्न आवश्यक छ। त्यही भएर यसपालि युवाहरूलाई, विदेशमा रहेका साथीहरूलाई र झापाली जनताहरूलाई र आम जनताहरूलाई भन्नुपर्ने छ, हत्या हिंसाको वाहक रोज्ने कि नेपाललाई युद्धभूमि बन्न दिने कि निर्माणका नायक, समृद्ध नेपाल र सुखी नेपालीका नायक, राष्ट्रियताको प्रतीक राजनेता केपी ओलीको नेतृत्वमा फेरि पनि एमाले, फेरि पनि सूर्य भन्ने अभियान चलाउने, यो कुरा युवाहरूको बिचमा लैजाँदा यसले धेरै कुरा स्पष्ट पार्छ भन्ने मलाई लाग्छ। मलाई कतिपय शुभचिन्तकहरूले भन्नुहुन्छ, चुनाव आयो दाई, अलि सफ्ट बोले हुन्थ्यो। कडा बोल्नको निमित्त इमान्दारिता चाहिन्छ, हिम्मत चाहिन्छ, आँट चाहिन्छ। केपी ओलीले भन्नुहुन्छ, म शक्तिसँग झुक्दिनँ, सत्यसँग लड्दिनँ। शक्तिसँग नझुक्ने र सत्यसँग नलड्ने हिम्मत, आँट र साहस चाहिन्छ। आदरणीय महासचिव गण यहाँ आउनुभएको छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। त्यसो भएको हुनाले राष्ट्रियताको सन्दर्भमा कम्प्रोमाइज हुँदैन, विकास र समृद्धिको सन्दर्भमा कम्प्रोमाइज हुँदैन, भ्रष्टाचारको विरुद्धको अभियान चलाइन्छ, सुशासन दिइन्छ। तपाईँ युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगार र भविष्य नेकपा एमाले दिनेछ। यसको लागि युवा सङ्घ नेपालले वकालत गर्नेछ। म यो परिषदको पूर्ण सफलताको कामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।
दर्शकवृन्द, एमाले सचिव महेश बस्नेतको यो अभिव्यक्ति राख्दा राख्दै यति बेला हामीलाई सुनसरी सिराबाट दुखद खबर प्राप्त भएको छ। सिरामा अज्ञात व्यक्तिले गोली चलाउँदा एक किसानको मृत्यु भएको खबर प्राप्त भएको छ। सिराहा नगरपालिका 7 मैनावती खोला नजिकै खेतमा ट्र्याक्टर जोतिरहेका 45 वर्षीय प्रेमनाथ यादवमाथि गोली प्रहार भएको र अज्ञात समूहले प्रहार गरेको गोली लागेर उनको निधन भएको खबर प्राप्त भएको छ। करिब 3:45 बजेतिर अज्ञात समूहले खेतमै पुगेर उनीमाथि गोली हानेको र गोली हान्ने व्यक्तिको खोजी कार्य जारी रहेको भनेर प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, हामी निर्वाचनकै कुराकानी गरिरहेका थियौँ। निर्वाचनको कुराकानी गर्दै गर्दा एमालेको आजको विशेष भेला थियो, युवा सङ्घको भेला, जहाँ अध्यक्ष क्षितिज थेबेले आफ्नो नेतृत्व सुम्पिने कार्यक्रम थियो र सोही कार्यक्रममा बोल्दै उनै थेबेले भनेका छन्, बालेन शाहले लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा जवाफ दिनुपर्छ अथवा बालेनको लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा आधिकारिक धारणा के हो भनेर प्रश्न उठाएका छन्। ताप्लेजुङबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका थेबेले आफ्नो जिम्मेवारी, युवा सङ्घको जिम्मेवारी सुम्पिँदै गर्दा उनले बालेनमाथि नै प्रश्न उठाएका हुन् र उनले भनेका छन् एमाले नै फेरि पनि पहिलो पार्टी हुन्छ, एमाले नै सत्ता र शक्तिमा पुग्छ। अब सुनौ युवा सङ्घका अध्यक्ष क्षितिज थेबेको यो भनाइ।
तर यी कुनै एजेन्डा छैनन्, जम्मा एजेन्डा छ। के छ के छ के छँदै छैन। एजेन्डा के छ छैन। ल आउन त प्रधानमन्त्रीको दावेदारहरू आम संसार जगतले बोलाउँछ डिबेटमा, एजेन्डा भए पो आउनु। के कारणले हामीले विश्वास गर्ने? यही हो परिवर्तन हो। परिवर्तन हामीले गरेका छौँ। हिजो राणाकालमा यो देशमा 13,000 किलोमिटर सडक बनेको थियो। आज प्रजातन्त्र आएपछि, बहुदल आएपछि 1,24,000 किलोमिटर हामीले निर्माण गरेका छौँ। परिवर्तन हामीले गरेका छौँ। हिजो राणाकालमा जम्मा 6% जनताले बिजुली पाउँथ्यो, आज 96% जनताले बिजुली दिने वातावरण गरे हामीले परिवर्तन गरेका छौँ। अब डिजिटल युगमा सुरु भयो, त्यही कारणले हाम्रा गाउँ गाउँका स्कुलहरूमा IT lab बनाउनु अगाडि बढ्यो नेकपा एमाले। आज ठुलो माछा र सानो माछा नबनी आफ्नो दलको सांसद होस् या आफ्नो मन्त्रीमण्डलको सदस्य किन नहोस्, एउटा भ्रष्टाचारको आरोप नलागी तुरुन्त निलम्बन गरेर अगाडि बढेको छ नेकपा एमाले। कसले गर्यो बाँकी? आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ। हो, हामीले गरेको छौँ। फेरि दुःखका साथ भन्नै पर्छ, आउनुहोस् न त। आज मैले बोलेको सुन्नु भने भोलि बोल्नुहोस्, भोलि बोल्नुहोस्, तपाईँको स्टेटमेन्ट हेरौँ। हामीले यो देशको धरती माता समेटेर लिम्पियाधुरा लिपुलेक समेटेर चुचे नक्सा बनाएको हो कि होइन? ल हुनेवाला प्रधानमन्त्रीज्यू, भोलि तपाईँको स्टेटमेन्ट मैले सुन्न खोजोस्, तपाईँको लिम्पियाधुरा लिपुलेक र चुचे नक्सा सम्बन्धी तपाईँको स्टेटमेन्ट के हो? यो देशको छोरो।
दर्शकवृन्द, अब लागौं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तितर्फ। उनी अहिले फागुन 21 को निर्वाचनका लागि पूर्वी रुकुमबाट उम्मेदवारी दर्ता गराएका छन्। उनी पूर्वी रुकुम पुगेर पनि फर्केका छन् र प्रचण्ड पटक पटक आफ्नो उम्मेदवारी क्षेत्र परिवर्तन गर्ने पात्र समेत हुन्। कहिले काठमाडौँ, कहिले सिराहा, कहिले गोर्खा हुँदै उनी रुकुम पूर्व पुग्दै गर्दा उनी आफैले आफैलाई गतिशील भन्दै गर्दा साँच्चै प्रचण्डको निर्वाचन क्षेत्र परिवर्तन गर्ने रणनीति पनि गतिशील अथवा आफूलाई सुरक्षित राख्नका लागि भन्ने प्रश्न समेत उठिरहेको छ। र उनले पूर्वी रुकुम आफ्नो उम्मेदवारी दिएको क्षेत्रमा पुगेर अभिव्यक्ति दिएका छन् र अझै पनि उनले भनिरहेका छन् सबै कम्युनिस्टहरू वामपन्थीहरू एकै ठाउँमा आउनुपर्छ र पूर्वी रुकुम त तत्कालीन माओवादीको उद्गम क्षेत्रको पनि महत्त्वपूर्ण क्षेत्र भएको भनेर हुङ्कार दिएका छन्। अबका क्रममा पुष्पकमल दाहालको यो भनाइ सुनौ।
मानिसहरू अझै पनि चुनावको बारेमा के होला कसो होला भन्ने प्रश्न मनमा राखेकै छन्। अझै पनि कोही कोहीले अझै पनि संसद पुनर्स्थापना हुन्छ कि भनेर पनि भनेका छन्। तर हाम्रो पार्टीले र मैले केही हुँदैन, अब हुने एउटै चिज हुन सम्भव छ, त्यो निर्वाचन नै हो। निर्वाचनले मात्रै जनताको पहल कदमीलाई जनताले अनुमोदन गरेको कुराले वैधानिकता पाउन सक्छ, अरू कुनै कुराले पाउन सक्दैन। निर्वाचन, निर्वाचन र निर्वाचन। हामी सुरुदेखि कोही यदि तर छैन हाम्रो, हामी एक टङ्का गएका छौँ र अहिले सिँगै देश निर्वाचनमय भइसकेको छ।
निर्वाचनप्रति प्रश्न उठाउने पार्टीहरू पनि प्रश्न उठाइ पनि राखेका छन्, निर्वाचनमा सहभागी हुने सबै तयारी पनि गरिराखेकै छन्। हाम्रो पार्टीलाई र मलाई खुसी छ कि अहिले देश सिँगै हाम्रै लाइनमा अगाडि आइराखेको छ। हाम्रो सेक्युरिटी फोर्स, ब्युरोक्रेसी, सरकार सबै पनि अब निर्वाचनको लागि तयार भएको देखिन्छ। तर एक थरी मान्छे कुनै तरिकाले यसलाई रोक्न सकिन्छ कि अर्को केही गर्न सकिन्छ कि भनेर पनि लागिराखेकै छन्। एक थरी मान्छे निर्वाचनलाई गलत ढङ्गले प्रभावित पारेर क्याप्चर गर्न सकिन्छ कि भनेर पनि सोचेका होलान्। तर लाखौँ जनता सहभागी भइसकेपछि त्यो निर्वाचनले वैधानिकता प्राप्त गर्छ। र हामीलाई के लागेको छ भने यो पटक यदि स्वच्छ, निष्पक्ष, धाँधली रहित र हाम्रा सुरक्षाकर्मीहरू, सेना, पुलिस, सशस्त्र सबैले पनि निष्ठाको साथ निष्पक्ष रूपले काम गर्ने हो भने मैले के देखेको छु भने नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त म भन्न सक्दिनँ, किनभने नयाँ भन्नेको अलिकति हावा चलेकै छ, तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ।
दर्शकवृन्द, प्रचण्ड भन्दैछन् नेपाली कम्युनिस्ट पार्टी एक नम्बरको पार्टी बन्छ। हुन त नयाँ नयाँ हावा पनि चलिरहेका छन्, तर नेपाली कम्युनिस्ट पार्टीको तागतलाई कसैले रोक्न सक्दैन भन्ने शैलीबाट उनले अभिव्यक्ति दिएका छन्। प्रचण्डले कम्युनिस्टहरू, वामपन्थीहरूलाई एक ठाउँमा उभ्याउने प्रयत्न पनि गरेका छन्, गरिरहेका पनि छन्, तर उनैका पुराना सहकर्मी विप्लवले भने प्रचण्डको यी भनाइ र गराई फगतका भएका भन्ने सन्दर्भबाट आजै मात्रै जवाब फर्काएका छन्। यो पनि सुनौ।
कति सङ्घर्ष गर्नुपर्छ हामीले भनेको, हामीले त्यसको लागि पहल पनि गऱ्यौँ, समाजवादी मोर्चामा पनि हामी बस्यौँ, एकता होस् भनेर हामीले अस्ति अन्तिमसम्म पनि निकै प्रयत्न गऱ्यौँ। तर बाहिर हल्ला गरिएको छ भन्दाखेरि नेकपा माओवादी र विप्लवहरू चाहिँ एकतामा आएनन्, पछि हटे। त्यो कुरा झुटो कुरा हो। लामो छलफलपछि हामीले के भनेका छौँ भने कमरेड प्रचण्डहरू एकताबाट भाग्नुभएको हो। प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चा क्रान्तिकारी मोर्चाको मान्यता मर्म उद्देश्यबाट भागेको हो। भागेर उहाँहरूले एउटा पार्टी त बनाउनु भएको छ, तर त्यो पार्टी जस्तो छैन, त्यो मोर्चा जतिको पनि छैन। अहिले त्यो पार्टी हेर्नुभयो भने 2500 3000को केन्द्रीय सदस्य, यो कम्युनिस्ट आन्दोलनको हुर्मत दिने कुरा हो, यो बेइज्जत गर्ने, बदनाम गर्ने कुरा हो। यो कहिले सम्भव हुने कुरा हो? त्यो मान्छे जम्मा भएर, धेरै मान्छे भएर कम्युनिस्ट पार्टी ठिक हुने हो? धेरै मान्छे थुपारेर लोभ लालच देखाएर त्यहाँ तपाईँको घुइँचो लगाएर जनताहरू मान्ने हुन् या श्रमिक वर्गले विश्वास गर्ने हो? त्यसैले हामीले के भन्यौँ भने आन्दोलनले नेताहरूलाई कसरी खाइदिँदो रहेछ भन्ने पनि लाग्छ कि आफूले विकास गरेको विचारमा आफै उभिन नसकेपछि, आफूले निर्माण गरेको इतिहासको रक्षा आफैले गर्न नसकेपछि बडो एउटा कुरूप चित्र आन्दोलनमा पैदा हुँदो रहेछ भन्ने हामीले देख्यौँ नि।
दर्शकवृन्द, यिनै चर्चा र परिचर्चा, यहाँहरूका विचार र समस्या सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ र विशेष निर्वाचन केन्द्रित नै रहनेछौँ। यहाँहरूका विचार सुन्नेछौँ, यहाँहरूको निर्वाचन क्षेत्रका उम्मेद्वारका चर्चा गर्नेछौँ र समग्रमा निर्वाचन क्षेत्र केन्द्रित नेताहरूका अभिव्यक्ति समेत यहाँहरूमाझ राख्नेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।